सहायक पीठाधीशले भनेअनुसार सोही ठाउँको वल्लो घरमा खिचडी अभियान सुरु हुने रहेछ। संस्थागत रूपमा नगरपालिकाले पनि संस्थागत रूपमा सहयोग गरेर यो कार्यक्रम अगाडि बढेको छ।
सम्बन्ध पनि रहेको छ, किनभने हिजो नेपालको एकीकरणको अभियानमा हाम्रो गोर्खाली फौजहरू चाहिँ गोरखपुरसम्म गएर मगधको सिमानासम्म, मगध राज्यको सिमानासम्म। सबैको निम्ति एकजनालाई मात्रै गरेर।
आज गोर्खा जिल्लाको गोरखनाथ मन्दिरबाट यात्रा सुरु गरेर भोलि गोरखपुरको गोरखनाथ धाममा गएर हाम्रो खिचडी सामग्री प्रदान गरिन्छ। गोर्खादेखि गोरखपुरसम्मको खिचडी यात्रा हुँदैछ। बाजागाजा सहित गोरखनाथ बाबाको मन्दिरबाट सुरु भएको यो खिचडीका लागि सामग्री लिएर हाम्रो यो टोली भारतको गोरखपुर जाँदैछ। यो बसमा आज यो यात्रा हुँदैछ। पछि हामी अहिले रामनगर भन्ने ठाउँमा आइपुगेका छौँ। चितवनको रामनगर भन्ने ठाउँमा आएका छौँ। अनि नारायणघाटमा आएपछि हामीले समोसा धुलो उड्छ भनेकोले हामी चिया खान पाइएन। हामी चिया खाने दरकरमा थियौँ। यहाँनिर बिस्कुट दाउन्ने आइपुग्नु अगाडि चाहिँ हामीले चिया खायौँ। अब साँझ पर्दैछ, अब दाउन्ने कट्न बाँकी छ, त्यसपछि मात्रै हामी भैरहवा पुगेर आज बास बस्ने कुरा छ। मारवाडी सेवा सदनभित्र हामी छिर्दैछौँ।
यो खानाको लाइन हो। हामी भैरवमा आइसकेपछि माडबारी सेवा सदनमा छिरेर हामी खानाको लाइनमा बसेको छौँ। हामी खानाको तयारीमा।
आत्मारामलाई त चिने होला नि हामीले।